र नेपाली युवाहरूको सपना भनेको एउटा सानो घर, साधारण गाडी ट्रान्सपोर्टेसनको लागि र आफ्नो बालबच्चालाई पढाउने शिक्षा स्वास्थ्य सही रूपले दिन सक्यौँ भने त्यत्तिको लागि सरकारले बेसिक निडको रूपमा लिएर यदि त्यसको लागि सस्तोमा ऋण दिने, त्यसलाई फेसिलिटेट गरिदिने र हरेक युवाले त्यत्तिको सपना चाहिँ पुरा गर्न सक्ने वातावरण बनाउन सक्यो भने सबै युवाहरू नेपालमै बस्ने सम्भावना रहन्छ। हामी नेपालमा बस भन्ने तर यहाँको कुनै पनि जब क्रिएसन नहुने, त्यो अपर्च्युनिटी, त्यो जुन होप, त्यो आशालाई पुरा गर्न नसक्ने अवस्थामा हामीले जतिसुकै भने पनि त्यो सम्भावना रहँदैन। यसको लागि सरकारले आगामी दिनमा युवाहरूको सपना भनेको नेपालमा रहनको लागि एउटा घर हुनुपर्छ, एउटा साधारण ट्रान्सपोर्टेसन भेहिकल हुनुपर्छ र शिक्षा स्वास्थ्यमा सहज रूपले शिक्षा स्वास्थ्य दिन सक्ने वातावरण बन्दाखेरि युवाहरू नेपालमा बस्नेछ। त्यो नै अहिलेको एउटा सुरुवातको इकोनोमिक ट्रान्सफर्मेसनको प्रस्थान बिन्दु हुनेछ। त्यसतर्फ सरकारले, आगामी सरकारले काम गर्नुपर्नेछ। मैले यति राखेर अब सरकार अहिले छोटो समयको सरकार छ। छोटो समयको सरकारले धेरै एक्सपेक्टेसन, सरकारबाट धेरै एक्सपेक्टेसन गर्न सकिँदैन। विकास निर्माणमा अब मेरो अन्तर्गत 3टा मन्त्रालय पर्छ। 3टा मन्त्रालयमा हुने विकास निर्माणमा हामीले सकेको 2 महिना 3 महिना हुन लाग्यौँ, हामीले सकेको स्पिडमा काम गर्न खोजिरहेका छौँ।